Namaste Kurseong Channel presents The Dance Championship 2023 Season 1.
राम चाहे लीला चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम।
Presents The Dance Championship 2023 Season 1.
नमस्ते।
Namaste Kurseong Channel presents
The Dance
2003 Championship
2023
1. Okay, sorry, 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 हामीले रिहर्सल गरेर आएको होइनौँ, त्यसले गर्दा यताउता भइहाल्छ, हो कि होइन भन्नुहोस् त? भन्नु जे कुरा थियो त्यो त हामीले भनिहाल्यौँ।
तपाईँहरूले बुझिहाल्नुभयो।
ओके, फेरि पनि हामी अल the best भन्न चाहन्छौँ हाम्रा नानीहरूलाई। अर्को एपिसोडमा हामी आइसकेका छौँ र नानीहरूले प्रिपेयर गरेर आउनुभएको छ होला, जुन जजेसहरूले भन्नुभएको थियो त्यसलाई सिरोपर गरेर आउनुभएको छ होला भनेर भन्न चाहन्छौँ। फेरि पनि स्वागत अभिवादन म सबिना अनि तर्फबाट अनि बेस्ट विसेस दिन चाहन्छौँ र सोझै हामी नानीहरूतर्फ जाउँ कि अझै कुरा छ हजुरको?
दिव्यतमको तर्फबाट। बात मारौँ न।
ओके।
एनिवे, नमस्ते खरसाङको जुन चाहिँ यो पहल छ, त्यसमा हाम्रा जतिजना पनि अभिभावकगण, मातापिता हुनुहुन्छ, तपाईँहरूलाई हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नानीहरूलाई हजुरहरूको अथक प्रयासमा हजुरहरूले नानीहरूलाई यहाँनिर ल्याइदिनु भयो र हाम्रो कार्यक्रमलाई सफलीभूत तुल्याइदिनुहुन्छ, त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले एकजना व्यक्तित्वको यहाँनिर नाम नलिई कदाचित सक्दिनँ। हाम्रो रमेश अग्रवाल सर, क्याम्ब्रिज स्कुलका डिरेक्टर, प्रोपराइटर, उहाँले हामीहरूलाई धेरै सघाउ पुर्याउनु हुँदैछ र कालिम्पोङबाट हाम्रो आउने जतिजना पनि पार्टिसिपेन्ट्स र उहाँका सरगुरुमाहरू हुनुहुन्छ, उहाँहरूलाई यसमा स्कुलको डर्मेट्री प्रोभाइड गरिदिनु भयो रात बिताउनको निम्ति। रमेश अग्रवाल सरलाई अनि क्याम्ब्रिज स्कुललाई हामीहरू नमस्ते खरसाङ च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै सबिनाजी।
ओके, र अर्को कुरा के भन्न चाहन्छु भने आज पनि नानीहरू, छजना नानीहरू बाहिरिनुहुन्छ र नानीहरूलाई हामी 8 तारिक अवश्य नै आउने हामी यहाँ निमन्त्रणा दिँदछौँ, किनकि हाम्रा हरेक नानीहरूको निम्ति हाम्रा एमडी सर निर्मल गुरुङज्यूले एक एकवटा गिफ्ट प्रोभाइड गर्नुहुन्छ। मेमेन्टो। हजुर।
साथसाथमा फर्स्ट आउने नानीले एउटा ह्यान्डसम क्यास प्राइज पनि यहाँबाट लिएर जानुहुन्छ।
सो नानीहरूलाई भन्न चाहन्छु, बाहिर पनि मन दुखाएर होस् जाँदिनौँ भनेर चाहिँ नआउनु, किनकि पोजिटिभ भाइब लिएर जानुपर्छ। फेरि नेक्स्ट जुन हाम्रो सिजन 2 हुन्छ, त्यसमा म एकदम निखर भएर आउँछु भनेर सोच लिएर जानुहोला। र त्यही कारण हामी भन्न चाहन्छौँ, 8 तारिक अवश्य नै सम्पूर्ण सम्पूर्ण अभिभावक साथै हाम्रा कन्टेस्टेन्टहरूलाई हामी यहाँ निमन्त्रणा दिँदछौँ।
त्यसै कारण हिजो बेलुका मैले एउटा सोसियल मिडिया वाट्सएपमा एउटा मेसेज पनि छोडेको थिएँ। त्यो हाम्रो अभिभावकगण, नानीहरूले पनि त्यो मेसेजलाई पढ्नुभयो होला। र जतिजना पनि आज यहाँनिर बाहिरन्छन्, छजना बाहिरिन्छन्, उहाँहरूले कदाचित नसोच्नुहोला, हाम्रो जर्नी विथ सिजन 1 यहीँनिर समाप्त भएको हजुरहरूले कुनै एङ्गलले पनि नसोच्नुहोला।
हाम्रो जर्नी हिजो मात्र सुरु भएको छ र जहिलेसम्म हाम्रो यो डान्स कम्पिटिसन चलिरहन्छ, त्यति बेलासम्म हजुरहरू हामीहरूसँग जोडी नै रहनुहुन्छ।
र फाइनल राउन्डको दिनमा भोटिङ राउन्ड पनि रहेको छ। हाम्रा जति पनि आउनुहुन्छ, हाम्रा हेर्नु आउने, हेर्नु इच्छा गर्नेहरू पनि आउनु सक्नुहुनेछ, अभिभावकहरू पनि आउनु सक्नुहुनेछ। भोटिङको लागि 100 रुपियाँ हामीले सोचेका छौँ, किनकि 100 रुपियाँ केही पनि होइन, नानीहरूको निम्ति अलिकति चिप्सहरू किन्यो भने पनि तुरिहाल्छ। र हाम्रो नानीहरूको भविष्य बनाउनु हो भने हजुरले भोटिङ गरिदिनु होला। जसलाई पनि निष्पक्ष भावनाले मेरो नानी सेलेक्ट भयो, मेरो नानीलाई मात्रै अगाडि बढाउँछु भन्ने सोच नराखिकन त्यस दिनमा तपाईँहरूले आएर भोट गरिदिनु होला र यही भन्न चाहन्छौँ। र
मञ्चमा आउने हरेक नानीहरू हाम्रो नानीहरू।
हजुर, र यही भन्दै आजको एपिसोडको फर्स्ट नानीलाई हामी यस मञ्चमा निम्ताउन चाहन्छौँ, जसको नाम रहेको छ श्रेया कामी 1003। र जोरदार थपडीले स्वागत जनाइदिनु होला।
श्रेया कामी।
3, 2, 1.
हेलो। मैले तपाईँको डान्स हेर्नु त पाइनँ, तर तपाईँको गीतले नै म चाहिँ मन्त्रमुग्ध भएँ। के भन्नुहुन्छ तपाईँहरू? दामी। यस, यस, दामी। I think the judges are ready with their verdict. Sylvester sir, श्रेयालाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई मजाको लाग्यो, दामी लाग्यो है। मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ सङ सेलेक्सन मन पऱ्यो होइन। नेपाली गीतलाई कति राम्रो हिन्दी, इङ्ग्लिस सबैको फ्युजन गरेको थियो है। र त्यो जुन चाहिँ नेपालीमा नेपाली वेमा, इङ्ग्लिसमा हिपहपको पोर्सनहरू बेसी थियो। हिपहपको पोर्सनमा उहाँले पावर मुभ्स पनि देखायो एक दुईवटा है। मलाई मजा लाग्यो। र मेरोबाट चाहिँ नेक्स्ट राउन्डको लागि थ्रु छ नानी।
Yes.
Thank you, sir.
Jamuna ma'am.
नानीले त्यो हिप्स मुभ गरे नि रङ, त्यो मलाई साह्रो मन पर्यो। अनि झट्का दियो नि झट्का, त्यो पनि साह्रो मन पर्यो। मेरो लागि नि सेलेक्ट।
ओके, विवेक सर।
श्रेयालाई म यति भन्न चाहन्छु कि टेक्निकली हेर्नु गयो भने चाहिँ तिमी टेक्निकली वाइज चाहिँ एकदम वेल ट्रेन्ड रहेछौ होइन। टेक्निकली राम्रो, इच एन्ड एभ्री की मोमेन्ट्सहरू, की पोइन्ट्स, जस्तो की स्टेप्सहरू, कुन चाहिँ बिट आउन आँट्यो, राम्रो गर्यौ तिमीले। मेरोबाट पनि तिमी सेलेक्ट छौ।
Thank you, sir.
All three जजेसले तपाईँलाई यस भनिसक्नुभयो। तपाईँलाई कस्तो लागिरहेछ अहिले? मलाई त कस्तो पनि लागेको छैन, कति बेला गएर म खाजा खाउँ भनेर सोच्दैछु। हो। Okay, grand master sir, Ashok sir.
Shreya नानी, हिजो तिम्रो राम्रो पर्फर्मेन्स है, त्यति टाढोबाट थाकेर आएर पनि कस्तो राम्रो नाच्यौ है। आज त मजाले रेस्ट पाएछ हो।
तिम्रो डान्सको एनर्जी हेर्दाखेरि पनि थाहा पाइहाल्यो हो, मजाले सिकेछ, गुरुजीहरूले पनि राम्रो सिकाएछ है। तिम्रो ड्रेसअपहरू पनि राम्रो, तिम्रो मतलब एक प्रकारको एकदम ब्युटिफुल देखिरहेछ।
Thank you, sir.
अन्त जजेसहरूले त तिमीलाई त अब सफलताको चोटीमा पुऱ्याउँदैछ, अझै अब अर्को राउन्डमा झन् हार्ड हुन्छ होला है। त्यसको लागि तिमीलाई बेस्ट अफ लक ल।
Say thank you, sir. Okay, yes, Dhruva sir.
अब राम्रो त राम्रो लाग्यो डान्स है, तर कार्टव्हिल त अलिकति राम्रो सिक्ने है, खुट्टा अलिक क्लियर भएको जस्तो लागेन है। कार्टव्हिल भयो, जुन फ्रन्ट फिल्ड गर्यो त्यो पनि अलिक फिल्डहरू त अलिकति राम्ररी सिक्ने है। अब सिलेक्ट भइहालेको छौ, best of luck for second round.
Thank you, sir.
Okay, Shreya, thank you so much. हाम्रो, मलाई लाग्छ निर्मल सर, हाम्रो एमडी, हाम्रो फाइनलको दिन प्रोग्राम बढेको बढेकै जाला जस्तो छ। किन भन्दाखेरि अब अघि सबिनाजी र मैले हाम्रो एउटा डान्स कन्फर्म छ, हामीलाई नाच्नु दिएन भने त हामी त प्रोग्राम हुनु दिँदैन, डाइरेक्ट कुरा छ। अब मम्मीहरू चाहिँ अन्तखेरि मम्मीहरूको आज बेलुका तपाईँहरूले एउटा वाट्सएप ग्रुप बनाएर कहिले कसरी सिक्ने, मम्मीहरूको पनि एउटा डान्स छ। मन्जित सरको छँदैछ, अशोक गुरुजीको छ, ध्रुव सरको छ, हाम्रो जजेसको छ। आमामामा। So Nirmal sir, be prepared, हाम्रो फाइनल चाहिँ लामो हुने रहेछ त्यो दिन। We will have a hectic Sunday. Anyway, समादरणीय दर्शक महानुभाव, श्रेया कामी पछाडि अब म मञ्चमा निम्ताउँदछु छोरी अन्वेषा विश्वकर्मालाई। उहाँको नम्बर रहेको छ 1004, all the way from Siliguri Dagapur. छोरी अन्वेषा विश्वकर्मा, on the stage for your performance.
स्याहाँ स्याहाँ हुनुहुँदैछ, कथक गर्नुभएको उहाँले है, एकदमै मजा लाग्यो। जसरी घुम्नुभयो उहाँ, स्टेज कभर गर्नुभयो, मलाई चाहिँ मजा लाग्यो। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? दामी, एकदम ठुलो थपडी दिनुहोस् न त। तपाईँले कथक गर्नुभएको कति वर्ष भयो?
म कथक गर्दिनँ, म यही पालि कथक गर्नु थालेको।
ओके, यही पालि मतलब कति महिना, दिन?
महिना होइन, I am not trained in Kathak.
Okay, युट्युबमा हेरेर गर्नुहुन्छ?
हजुर, युट्युबमा हेरेर।
जोरदार थपडी दिनु होला। जुन स्टेप गर्नुभएको छ उहाँले, मलाई त मन पर्यो। र सरहरू हुनुहुन्छ, कथकमा कुन कुन स्टेप गर्नुपर्छ सायद तपाईँहरूले भन्नुहुन्छ होला, कुन चाहिँ रङ भयो, कुन चाहिँ राइट भयो भनेर। तर उहाँले युट्युबमा हेरेर गर्नुभएको रहेछ। यसरी नै हाम्रो नानीले युट्युबमा हेरेर पनि थुप्रै चिज सिक्नु सक्छ। नृत्य मात्र होइन, फोन दिएर अरू चिजहरू हेर्नुभन्दा नृत्यदेखि लिएर अरू चिजहरू पनि रहेको छ। नृत्य मात्रै सिक्नुपर्छ भन्ने छैन, थुप्रै फिल्डहरू छ हाम्रो नानीहरू अघि बढ्नको निम्ति। र यो एउटा इन्सपिरेसन पनि हो हाम्रो नानीहरूको निम्ति कि अघि बढ्नको निम्ति चाहिँ जे पनि गर्न सक्छौँ। र हाम्रो अभिभावकहरूलाई पनि हाम्रो नमस्ते खरसाङ च्यानलको तर्फबाट भन्न चाहन्छौँ, हाम्रो अभिभावकहरू जति पनि घर बसेर हेर्नुहुँदैछ यस कार्यक्रमलाई, आफ्नो नानीहरूलाई फोन दिनुहोस्, ठिकै छ, तर फोन दिँदा आफू पनि छेउमा बसिदिनु होला। नानीले के हेर्दैछ त्यो पनि ध्यानमा दिनुहोला, किनकि अहिले त फोन मार्फतै कोभिडको टाइमदेखि फोन त दिनु नै अवश्य परिगयो हामीहरूलाई। त्यसले गर्दा नानीहरू फोनको एकदमै हेबिचुएट भएको छ। त्यसले गर्दा नानीहरूलाई फोन दिनुहोस्, तर फोन दिँदा कुन प्रकारले नानीहरूले व्यवहार गरिरहेको छ, उपयोग गरिरहेको छ, त्यो पनि हेरिदिनु होला भनेर भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण नानीहरूलाई भन्न चाहन्छु, कुलततर्फ नजानुहोला र यस्तो मञ्चहरू पाउँछन्, स्टेज पाउँछन्, स्पोर्ट्सपट्टि पनि नानीहरू जान सक्छ र त्यसलाई अघि बढाउनु होला भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र हाम्रो नानीलाई मलाई त एकदमै मन पर्यो, उहाँको डान्स एकदमै मन पर्यो। अब जजेसतर्फ जाउँ। म्याम, के भन्न चाहनुहुन्छ हाम्रो अन्वेषालाई?
अन्वेषालाई यति गर्जियस देखिरहेछ।
Thank you.
Costume, dress यति राम्रो देखिरहेको छ। उहाँले युट्युब हेरेर डान्स सिक्नु, कथक उसले यति राम्रो गर्यो, उसले ट्राई पुरै गर्यो, मलाई पुरै मन पर्यो। र अन्वेषालाई म टप 6मा हेर्न चाहन्छु।
Thank you very much.
भनेपछि आज
आज ऊ select, obviously.
Obviously select. Okay, congratulations. Sylvester sir, के भन्न चाहनुहुन्छ?
म्यामले भनिहाल्नुभयो है, उहाँ अब कथकको पारङ्गत हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो। मलाई चाहिँ नानीको के मन पर्यो भने, अघि पनि मैले एकजना सृजितको भनेको थिएँ, उहाँको हिजोको जुन चाहिँ डान्स थियो, वेस्टर्न डान्स थियो, र आज एकदमै अलग कथक है। तर कथकमा पनि आज उहाँको जुन चाहिँ एकदम एक्सप्रेसन थियो नि, एकदमै अब यो गीत कस्तो छ, यो गीतले डिमान्ड गर्छ कि जुन चाहिँ अब फिमेल जुन चाहिँ जसले अब यो गरिरहेको छ पर्फर्म, उहाँमा चाहिँ एउटा लाज हुनु पऱ्यो है, एकदम सफ्टनेस हुनु पऱ्यो, अलिकति लालित्य भनिन्छ नि, अब अलिकति छेडछाडहरू हुनु पऱ्यो।
हजुर।
नैनो वाले नि अब उहाँलाई खासमा त्यो गीत त अब कृष्ण भगवान्लाई जब भनेको जस्तै लाग्छ मलाई होइन, लीला गरेको जस्तो लाग्छ। र उहाँले जुन चाहिँ यो आफ्नो एक्सप्रेसनहरू दिनुभयो नि, एकदमै ठिक पोर्सनमा ठिक्क मजाले मिलाएर गर्नुभयो। उहाँको लचकहरू एकदम राम्रो थियो, सफ्ट देख्दै थियो। मलाई त लाग्दै थियो कुनै मुभीहरूको हिरोइन नाचेको जस्तो लाग्दै थियो है, सफ्ट प्रकारले मजाले है। र मेरोबाट त डेफिनेटली यस छ।
सो स्विट।
Thank you.
Thank you बाबु।
विवेक सरले एकदम गम्भीर रूपले हेर्नुहुँदैछ, के भन्नुहुन्छ विवेक सर?
बहिनीलाई म भन्न चाहन्छु कि ग्रेट सेलेक्सन अफ म्युजिक होइन, जुन चाहिँ सङको सेलेक्सन चाहिँ एकदम राम्रो छ। अनि तिमीले जस्तो भनिहाल्यौ युट्युबबाट तिमीले हेरेर सिकेको भनेर होइन, त्यसको लागि पनि धेरै नै एउटा राम्रो कलाकार हुनुपर्छ जुन चाहिँ यो अब्जर्भ गरेर नै सिक्नुपर्ने होइन। त्यसको लागि धेरै अब राम्रो एकदमै अझै गरिरहनु भनेर म शुभकामना दिन्छु तिमीलाई। अनि तिमी सेलेक्ट छौ। Thank you.
Thank you sir.
Wow, big congratulations हाम्रो नानीलाई। र हिजोदेखिको तयारीमा हुनुहुन्थ्यो नानी, फर्स्ट राउन्डको एपिसोडबाट निस्केर आउनुभयो, अहिले सेकेन्ड राउन्डको सेकेन्ड एपिसोडको उहाँ कन्टेस्टेन्ट हुनुहुन्छ र उहाँ पनि सेलेक्ट हुनुभयो। धेरै धेरै बधाई छ नानीलाई।
Thank you.
Grand master के भन्न चाहनुहुन्छ?
अन्वेषा, अब तिमीलाई चाहिँ कस्तो देख्यो भने एउटा मलमल भन्छ नि, मलमल बुझ्छ? हँ, एकदम मुलायम मलमल एकदम सुन्दर क्या हो, त्यस्तो देखेँ है। अब तिमीले गीत पनि त्यस्तै छानेछौ, नैनो वाले ने है, टक्कै। तर तिमीले नैनो वाले ने भन्दाखेरि क्या तिमीले तिम्रो नेत्रहरू चाहिँ नि ज्यादा जस्तो ओह्रालो झारेर नाचेको छौ हो। त्यहाँको आँखाको नृत्य सञ्चालन हुन्छ क्या, नैनो वाले ने चट चट हेर्ने क्या। अब त्यो हो, त्यो चाहिँ अलिकति देखाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो हो। अन्त तिम्रो फुट स्टेप्सको ट्याप त्यो पनि ठिक छ, चक्रदार त्यो पनि तिमीले राम्रै गर्यौ है। तिमीलाई अब आउँदो राउन्डको लागि चाहिँ म चाहिँ के भन्छु भने योभन्दा बेटर अझै राम्रो होस् ल। अब कम्पिटिसन हो, टफ हुँदै जाँदैछ, हिजोभन्दा आज तिम्रो टफ भयो, अब योभन्दा पनि अझै टफ भएर जान्छ ल। ओके, शुभकामना छ।
जजेसहरूले जुन कुरालाई हजुरको अघि राख्नु हुँदैछ त्यसलाई सिरोपर गरेर ध्यानमा राखेर टप 15मा आइसक्नु भएको छ तपाईँ, र टप 15 अझै टफ हुन्छ, त्यसले गर्दा एक एकवटा चिज ध्यानमा राख्नुहोला हामी पनि भन्न चाहन्छौँ। ध्रुव सर के भन्न चाहनुहुन्छ?
अब कमजोरी सबै म्याम सरहरूले भन्नु पनि भयो है।
हजुर हजुर,
गीत अनुसार एक्सप्रेसन एकदमै राम्रो मिठो लाग्यो है। पहिला जमुना म्याम नाचेको जस्तै लाग्यो मलाई। जमुना म्याम पनि यसरी नाच्नुहुन्थ्यो सानोमा, एक्सप्रेसनहरू राम्रो दिनुहुन्थ्यो है, त्यस्तै नाचेको जस्तो लाग्यो। एकदमै राम्रो, एकदमै मिठो लाग्यो एक्सप्रेसन नै। अरू त भनिहाल्नु भयो जजेसहरूले है, मलाई त एक्सप्रेसन पुरा मन पऱ्यो। Thank you, best
okay,
Thank you sir.
of luck next round.
thank you and congratulations.
Thank you sir.
ठुलो thank you भनिदिउँ न।
Thank you everyone.
Okay, back स्टेजमा गएर बसिदिनु होला। र दर्शक महानुभावहरू, यति मजा आउँदैछ, यति मजा आउँदैछ। हामी सेकेन्ड राउन्डमा आइसकेका छौँ र फाइनलमा जाँदा जाँदा कतिजना नानीहरू छुटेर जान्छ हामीसित, र पनि हाम्रो माया प्रेम सधैँ नै हाम्रो नानीहरूसित रहनेछ। अनि सानो सानो नानीहरू हिजो आएका थिए, नानीहरूले एकदमै आफ्नो पर्फर्मेन्स राम्रो दिएर जानुभयो र एउटा सानो नानी हुनुहुन्छ अघि बसिरहनु भएको छ, उहाँ पनि आउनुहुन्छ। हाम्रो जजेसहरूले सेलेक्ट गर्नुभएको, एकदम पलेटी मारेर बस्नुभएको छ उहाँ। उहाँलाई थाहै छैन म कम्पिटिसनमा छु भनेर। हिजो पनि नानीले के गर्नुभयो, यहाँनिर स्टेजमा बोलाएँ अनि उसको मुमालाई गएर भन्नुहुँदै थियो, ए म फर्स्ट भएँ भनेर जानुहुँदै थियो। यस्तो इनोसेन्ट नानीहरूले पनि मञ्च पाएको छ, यसको निम्ति जोरदार थपडी दिनुहोला नमस्ते खरसाङलाई। र एउटा कुरा म राख्न चाहन्छु, हाम्रा फुर्बा सर आउनुभएको छ, हाम्रो सर आउनुभएको छ, स्पोर्ट्सबाट हुनुहुन्छ उहाँहरू, सधैँ नै ग्राउन्डमा हुनुहुन्छ। ग्राउन्डमा कसैलाई के गरिरहेको, कसैलाई के गरिरहेको, काम गरिरहेको, जहिले पनि फुटबल र क्रिकेट टिटीको बलहरू हेर्नेमा जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरू हामीसित हुनुहुन्छ। र फुर्बा सरलाई म एक दुईवटा एउटा शब्द भन्नु लाउँछु है, अघि आइदिनुहोस् न प्लिज। खेल मैदानदेखिको टाढिएर अहिले मञ्चभित्र आउनुभएको छ, थपक्कै बस्दा उहाँलाई कस्तो लागिरहेको छ, थपक्क बसेर नृत्य हेर्दा कस्तो लागिरहेछ भनिदिनुहोस् न।
नमस्कार सबै आजको यस एपिसोडमा तपाईँहरू नानीहरूलाई सपोर्ट गर्न नानीहरूलाई उत्साह दिन उपस्थित हुनुभएको छ तपाईँहरू सबै, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि म आफैलाई पनि विशेष गरेर हाम्रो नमस्तेको जुन चाहिँ एउटा प्रस्तुति, जुन चाहिँ हाम्रो नानीहरूलाई जुन चाहिँ नृत्यलाई लिएर अगाडि बढाएर हाम्रो नानीहरूलाई धेरै माथिसम्म पुर्याउने जुन चाहिँ एउटा प्लेटफर्म तयारी पार्नुभएको छ र यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस जुन चाहिँ कार्यक्रम छ एकदमै सफल होस् भन्ने म कामना अनि शुभकामना शुभेच्छा दिन चाहन्छु। धन्यवाद।
सर प्लिज तपाईँ पनि एकछिन आइदिनुहोस् न प्लिज सर। उहाँ चाहिँ भर्खरै अवकाश प्राप्त हुनुहुन्छ। उहाँ हाम्रो अल इन्डिया रेडियोको इन्जिनियरिङ डिपार्टमेन्टमा हुनुहुन्थ्यो र उहाँ डाउन टु अर्थ हुनुहुन्छ। उहाँ ग्राउन्डमा गएर काम गर्दा तपाईँले चिन्नु हुँदैन उहाँ चाहिँ अल इन्डिया रेडियोमा काम गर्ने हो भनेर। त्यस्तो प्रकारले काम गर्नुहुन्छ। उहाँलाई थाहा पनि हुँदैन मैले सर्ट कहाँ खोलेर कहाँ फ्याँकेँ, कहाँ के चिज राखेको छु थाहा पनि हुँदैन। अनुहारमा सेतो दलिरहेको हुन्छ उहाँले। खाना पनि उहाँहरूले नै बनाउनुहुन्छ, किनकि म पनि गोर्खा पार्वती खेलकुद सङ्घको, खरसाङ गोर्खा पार्वती खेलकुद सङ्घको एउटा मेम्बर हो र यति साह्रो रमाइलो गर्नुहुन्छ उहाँले, यति मजा आउँछ। र जुन स्टेज तयारी गरिदिनु भएको छ, यस्तो राम्रो स्टेजमा हाम्रो नानीहरूले नाच्नुहुँदैछ। सरले खुदै आएर बिहानदेखि लिएर बेलुकीसम्म आएर उहाँहरूको सघाउ पगाउमा नै यो स्टेज रेडी भएको हो र एकचोटि जोरदार थपडी हाम्रो सरलाई दिनुहोला। यसको साथसाथै अब सरले एक दुईवटा शब्द त भन्नुहुन्छ होला, माइक्रोफोन यसरी लिएर बस्नुभएको छ। Please sir.
नमस्ते सबैलाई। हुन त हामी अब एउटा स्पोर्ट्सको उयो हो, हुन त हामी यो यस्तो डेकोरेसनतिर नै हामी प्राय प्राय एकदमै ध्यान दिएरै गर्छौँ। डेकोरेसन हाम्रो टिमै छौँ हामी टिमै छौँ हामी डेकोरेसनको। त्यसले गर्दाखेरि चाहिँ अब स्पेसली हामी चाहिँ खरसाङ स्पोर्ट्स एसोसिएसनको एउटा कर्मठ व्यक्ति हो, त्यसले गर्दा हामीले ज्यादा चाहिँ स्पोर्ट्सलाई ध्यान दिन्छौँ। हुन त नमस्ते खरसाङ हाम्रो एउटा, म एउटा सानो गाउँको गोतो साइटिङ युथ क्लब भनौँ या गोतो साइटिङ समाजको भनौँ, एकदमै टच छौँ हामी नमस्ते खरसाङसित, साथै हामी स्पोर्ट्ससित पनि। त्यही भन्छु। र आज यहाँ आउनु पाएर माइक्रोफोन त म पक्रिनु राम्रोसित जान्दिनँ पनि, बोल्नु पनि साह्रो पर्छ मलाई। त्यसले गर्दा तपाईँहरूलाई सबैलाई अभिनन्दन टक्राउँदै यो प्रोग्राम चाहिँ राम्रोसित सक्सेस होस् भनेर सबैलाई निवेदन गर्दछु। Thank you for.
Thank you very much sir, thank you. जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ सम्पूर्णले हामीलाई सघाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अघिल्लो कन्टेस्टेन्टलाई म सोचे बोलाउन चाहन्छु स्वर्णलता राईलाई, जसको चेस्ट नम्बर रहेको छ 1006। उहाँलाई जोरदार थपडीले स्वागत जनाइदिनु होला।
मेरो ओठको लाली राम्रो, नाकको फुली, बादामी आँखा राम्रो, या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ।
This one is nice.
माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् मैले लाएको चुरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, ओ यो छोरीको रूपै राम्रो।
स्वर्णलता, उसको रूप चाहिँ साँच्ची नै मलाई मन पर्यो। छोरी, you have too beautiful बेटा। तपाईँको कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
Double.
Dowel. कुन चाहिँ क्लासमा?
4.
क्लास 4, ओके। मेरोबाट त हुनु त मेरो केही पनि लाग्दैन यहाँनिर, तर भर्डिक्ट मेरोबाट चाहिँ यस, मेरोबाट है, तर it does not mean anything. Okay, म पहिला जजेसलाई सोध्नुभन्दा पहिला हाम्रो ग्रान्ड मास्टरलाई सोध्छु। सर, तपाईँलाई कस्तो लाग्यो स्वर्णलताको नृत्य?
स्वर्णलता है,
नाम सर, नाम ब्युटिफुल।
स्वर्ण
लता।
स्वर्ण भनेको के हो?
गोल्ड।
गोल्ड।
लता एउटा लहरालाई भन्छ नि, अब सुनको एउटा लहरा है, कति राम्रो हो। तिमी त्यस्तै नै छौ, एकदम सुन्दर हेर, वेशभूषामा पहिरनमा कति सुन्दर देखिरहेको
अझै अगाडि आइदेऊ न, सबैजनाले मजाले हेरुन् तिमीलाई।
अब तिमीले यो आज लगाएको यो वेशभूषा कुन जातिको?
फुपूलाई सोध्नुपर्छ।
कुन जातिको याद छ? यो गुरुङ जातिको है। कारण गुरुङ मगरहरूको एउटै हुन्छ ड्रेस, उनीहरूको चाहिँ पटुकीमा छुटेको हुन्छ ल। त्यो पनि सिके बुझ्दै जानु चाहिँ हाम्रो कल्चरकोहरूले चाहिँ मेन चाहिँ हामी नेपाली हो, हामी गोर्खा हो, हामीले आफ्नो पहिरन भुलिनु नि हुँदैन, बिर्सिनु नि हुँदैन, त्यो चाहिँ मुटुमै लिएर हिँडेको हुनुपर्छ, शिरमा राखेर है। तिम्रो नृत्य मलाई मन पर्यो। हिजोको भन्दा चाहिँ आज अलिकति सोसो तल तल जस्तो पनि देखेँ मैले है, तर केही छैन, अब जजेसहरूले के भन्छ, जजेसहरूको हातमै छ ल तिम्रो भविष्य चाहिँ। ओके।
ओके, समादरणीय दर्शक महानुभाव, गुरुजीले त्यतिकै बात मार्दाखेरि पनि ठुलो यहाँनिर गहन विषयलाई यहाँनिर लिनुभएको छ। हामीहरूले हाम्रो संस्कृति, हाम्रो संस्कार कहिले पनि भुल्न हुँदैन भन्ने उहाँको जुन चाहिँ यहाँनिर एउटा तर्क थियो, त्यसलाई हामीहरूले आत्मसात गर्दै ध्रुव सर के भन्नुहुन्छ?
नानीहरू पनि अब हिजो गरेर आज अलिकति प्र्याक्टिस गर्नु भ्याएन जस्तो लाग्यो है। अब कम्पिटिसनमा आएको हो, तिमीले अलिक राम्रो प्र्याक्टिस गर्नु पर्थ्यो। मलाई त अलिकति ल्याक अफ प्र्याक्टिस जस्तै लाग्यो। Thank you.
Okay, without ado, Sylvester sir.
हामीले जुन चाहिँ यो कम्पिटिसन हिजोदेखिको जज गर्दैछौँ है, उहाँ नानीको सरी नानीको हिसाब र अरू जुन चाहिँ हाम्रो कन्टेस्टेन्टहरू छ अहिलेसम्म सेलेक्ट भएकोहरू छ है, उहाँहरू दुईजनाको तुलना गर्दाखेरि अलिकति उहाँहरूलाई जस्टिस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने यो हाम्रो च्याम्पियनसिप लिटल वान्सको लागि च्याम्पियनसिप भएको भए चाहिँ भेरी सुटेबल है। सानो छ, राम्रो इनोसेन्ट जुन चाहिँ नानीमा हुनुपर्ने इनोसेन्स छ एउटा, त्यो एकदमै राम्रो देख्दैछ है। तर उहाँसँग जुन चाहिँ अहिले कम्पिट गर्ने उहाँको दिदीहरू छ होइन, दिदी साथीहरू छ, त्यो हिसाबमा चाहिँ अलिकति जस्टिस तिनीहरूलाई, तिमीलाई त भनेको होइन, तिमी राम्रो छौ, तर तिमीभन्दा तिम्रो त्यहाँ जो चाहिँ तिम्रो कलिगहरू छ अहिले जुन चाहिँ पार्टिसिपेट गर्दैछ उहाँहरूसँग चाहिँ अलिक जस्टिस हुँदैन जस्तो लाग्दैछ। त्यही कारणले अहिलेको लागि चाहिँ म उहाँलाई अब बेस्ट विसेस भन्छु, नेक्स्ट टाइमको लागि चाहिँ प्रिपेयर गरेर आउने नि ल।
Never mind, life.
सानो त छ अहिले त, यति छ एज त, आमामा, ठुलो हुनुपर्ने त पुरै छ, भर्खर त 6-7 वर्षको छ है, 5-6 वर्षको होला।
कति वर्ष पुग्नुभयो तपाईँ?
10।
10।
10 इयर्स अब देख्दैन त अन्त, एकदम 5-6 इयर्सको जस्तो देख्छ है। 9 इयर्स, 9 इयर्स त सानै नै हो नि त, 9 इयर्स सानो नानी हो। नेक्स्ट टाइमको लागि चाहिँ एकदम प्रिपेयर गरेर आउने नि ल। सिजन 2मा चाहिँ एकदम फाइनलसम्म पुग्ने, धमाका गर्ने।
धमाका।
ओके।
ओके।
हुन्छ।
Thank you बाबु।
Thank you Sylvester sir. Jamuna ma'am, के भन्नुहुन्छ छोरीको पर्फर्मेन्स?
हाम्रो गुरुजीले भनेको जस्तै वेशभूषा एकदमै राम्रो छ नानीको। अब नानीले कोसिस चाहिँ पुरै गरेको हो। अब आजको दिनमा चाहिँ यतिमै होइन, तिमी त सानो छौ, श्री गणेश भएको, तिमी सुरुवात भएको, आज सुरुवात श्री गणेश।
Shri Ganesh means the beginning, starting.
Beginnings भएको र मेरो लागि आज चाहिँ यति ल, next year, okay? Love you.
I love you too, ma'am.
Love you too, ma'am.
Wow. So, Vivek sir.
म नानीलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ नानीको करेजलाई चाहिँ म सल्युट गर्न चाहन्छु कि यति करेजियस अनि एउटा भोलि पनि सिक्नुपर्छ भन्ने एउटा मेन्टल प्रेसर लिएर गएर राति गएर सिकेर चाहिँ त्यसको लागि चाहिँ म एकदमै तिमीलाई यहाँबाट नै प्रणाम गर्न चाहन्छु है। एकदमै राम्रो करेज लिएर गऱ्यौ। अनि ओभरअल डान्स पनि अब राम्रै थियो, तर कम्पिटिसनको लागि चाहिँ जस्तो अब अरू कम्पिटिसन छ अहिले यहाँ तिम्रो साथीहरू, त्यसको लागि चाहिँ अलिकति तिमी नि अलिकति पछि भयौ। अनि त्यसको लागि चाहिँ अझै उमेर छ, सरहरूले भन्नुभयो अझै उमेर छ, you have a lot of time to practice to make एउटा अहिले त तिमी एउटा काँचो क्ले हो, तिमी एउटा काँचो माटो हो, तिमीले अहिले अब अलिक पछि गएर एउटा जुनैमा सेप लिनु सक्छौ तिमीले। सो यसै भन्दै म तिमीलाई अल the best भन्न चाहन्छु फर फ्युचर।
ओके बेटा, टर्न this side, यता फर्किनुहोस् न, मसँग बात मार्नुहोस् न। स्वर्णलता हेर्नुहोस्, तपाईँ आज सेलेक्ट हुनु भएन, no problem, nothing for that. तर तपाईँले यहाँनिर आएर जुन चाहिँ करेज देखाउनु भयो, 8th of October, आज what is the date today? First, yes, आज 1 अक्टोबर, 8 अक्टोबरको दिन तपाईँको मेमेन्टो लिनु तपाईँ आउनुपर्छ। Promise me. You promise me? Okay, thank you so much. God bless you, बेटा। Okay, thank you, thank you. Okay, समादरणीय दर्शक महानुभाव, स्वर्णलता, मलाई त नामै मन पर्यो। स्वर्णलता पछाडि अर्को पर्फर्मर यहाँनिर स्टेजमा रक गर्नु आउनुहुँदैछ। रक इन the sense, यो स्टेजमा धमाकेदार प्रस्तुति दिन आउनुहुँदैछ। कन्टेस्टेन्ट नम्बर 1010, छोरी रोसिका राई। रोसिका, up on the stage.
4, 3.
हिजो हामीले नानीलाई अघिल्लो जुन राउन्ड थियो, त्यस राउन्डमा हामीले नानीको नाम के राखेको थिएँ? थाहा भएन तपाईँहरूलाई? दिव्यतम सरले राखिदिनु भएको थियो नि, थाहा भएन? दिव्यतम सर आउनुहुँदैछ। दिव्यतम सर, नानीको नाम हिजो हामीले के राखेको थियौँ?
चिम्सी।
छोटा प्याकेट, छोटा प्याकेट राखेको थियो र जुन प्याकेटबाट नानी निस्किनु भयो, कसरी निस्किनु भयो? बम बनेर निस्किनु भयो नि त, होइन? र जुन फर्स्ट राउन्डमा नानीको पर्फर्मेन्स थियो, त्यो राउन्डमा पनि त्यत्तिकै धमाकेदार लाग्यो मलाई चाहिँ। र आजको जुन पर्फर्मेन्स रहेको थियो, त्यो पनि एकदमै धमाकेदार रहेको थियो। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हाम्रो प्यारेन्ट्सहरूलाई सोध्न चाहन्छु। दामी, दामी। र एउटा कुरा म भन्न चाहन्छु, हाम्रो जजेसहरूले सेलेक्ट गर्नुहुँदैछ, कतिजना नानीहरू निस्किनु हुँदैछ, तपाईँहरू सेटिस्फाई हुनुहुन्छ? हाम्रो जजेसले जुन डिसिसन लिनुहुँदैछ, तपाईँहरू सेटिस्फाई हुनुहुन्छ? प्यारेन्ट्स एकदम सेटिस्फाई। हाम्रो एकजना यहाँ प्यारेन्ट्स।
प्रपहरू युज गर्नुभयो नानीले। प्याट्रियोटिक डान्समा यति राम्रो गर्नुभयो, म सराहना गर्छु। अनि ऊ नेक्स्ट राउन्डमा आउँछ।
वाउ, कङ्ग्रेचुलेसन्स हाम्रो नानी। र ठुलो thank you भनेर यो एकदमै हल्लाइदिनुहोस् न त, ठुलो गरेर। Wow, thank you very much. अब ग्रान्ड मास्टरतर्फ जाउँ। ग्रान्ड मास्टर के भन्न चाहनुहुन्छ?
नानी रोसिका है, हिजो तिमीले कस्तो तड्का डान्स दियौ यहाँ हो, आमामा, नेपाली नृत्य है, क्या दामी, मलाई त साह्रो मन परेको थियो।
Thank you, sir.
त्यस्तै आज पनि यहाँ तिमीले नेसनल, अब नेसनल यो गीतलाई है, तिमीले कति राम्रो सजाएर तिमीले यहाँ नृत्य गरेर देखायौ। हँ? देशभक्ति भाव पनि हुनुपर्छ मनमा, बुझ्यौ? हँ? We are Indian. Bharat माता, भारत माता, भारत माता। हँ? जहिले सलाम गर्नुपर्छ। बेस्ट। ओके।
अब अहिलेसम्म पर्फर्मेन्स हेरेकोमा यो एकदम एक्स्ट्रा लाग्यो मलाई है, एकदम राम्रो पनि। त्यति हो, यो टर्नहरूमा तिमीले जुन कन्टेम्प गर्यौ, टर्नहरू गर्दा अलिकति ब्यालेन्स, अलिअलि तिमी अब त्यो कार्टविल गर्दा टक टक हुनुपर्ने, त्यो कुरोहरू त अब तिम्रो सरलाई अब भन्नु है, अलिकति ब्यालेन्सहरू राम्ररी गरेर गर्नु ल। नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक।
रोसिका नानीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
उहाँहरू कालिम्पोङबाट आउनुभएको र साना साना नानीहरू हिजोदेखि आएर बस्नुभएको, उहाँहरूले खरसाङमा बसेर नै आफ्नो पर्फर्मेन्स दिइरहनु भएको छ र उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ। र आजको यस एपिसोडको अन्तिम कन्टेस्टेन्ट आउनुहुँदैछ दिव्याङ्का त्रिखत्री। उहाँ पनि कालिम्पोङबाट नै हुनुहुन्छ। उहाँको चेस्ट नम्बर रहेको छ 1028। उहाँलाई पनि जोरदार थपडीले स्वागत जनाइदिनु होला।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, हो, तिमी आउने आशैमा अब, मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ, घिन्ताङ, घिन, घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ, घिन्ताङ, घिन, घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम।
धिङताङ धिङताङमा नाच्नुभयो नानी। हिजो कुन गीतमा नाच्नुभएको थियो? याद भएन? सरी, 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 याद भएन?
उंगली पकड़ के फिर से
मैले त केही पनि बुझिनँ।
उंगली पकड़ के भनेर भन्नुहुँदैछ। अलिकति ठुलो बोलिदिनुहोस् न।
उंगली पकड़ के फिर से सिखा दे।
हिजो पहिलो राउन्डमा नानीले त्यस गीतमा पनि फाड्नु भएको थियो, त्यसैले यस सेकेन्ड राउन्डमा सेलेक्ट भएर आउनुभएको छ र आज के कस्तो छ उहाँको पर्फर्मेन्स हामी सोध्नेछौँ
सिधै जजेसहरूलाई।
Okay, so first Jamuna ma'am.
नानीको कस्ट्युम एकदमै राम्रो रहेछ है, मलाई पुरा कस्ट्युम मन पर्यो अनि एक्सप्रेसन पनि मन पर्यो, इनोसेन्ट इनोसेन्ट एक्सप्रेसन थियो। अनि अहिले हामी हिजो चाहिँ linear.
Vivek sir.
Thank you.
Presentation wise चाहिँ एकदमै राम्रो, प्लस तिमीले कस्ट्युममा पनि ध्यान दियौ अनि धेरै कतिवटा बिटहरूमा पनि अनि जुन चाहिँ गानाको बोलले पनि तिमीले, बोलमा पनि तिमीले एकदमै याद राखेर गर्यौ। तर as comparing to your colleagues, मतलब तिम्रो साथीहरू हेरेर चाहिँ कम्पिटिसन अलिकति तातिएको छ, अझै नै हिजोभन्दा अझै नै तात्यो। So I'm gonna put you on a standby.
Standby.
Okay.
Okay, Sylvester sir.
Sylvester sir.
मेरोबाट पनि स्ट्यान्ड बाई नै छ अहिलेको लागि चाहिँ, किनभने उहाँ नानीदेखिको अलिकति अगाडि एकजना नानी स्वर्णलताले पनि हामीलाई पर्फर्मेन्स गरेर दिएको थियो है। उहाँको पनि इनोसेन्स थियो, नानीको पनि इनोसेन्स छ। तर के छ भने चाहिँ यो नानीकोमा चाहिँ अलिकति सुरुदेखिको अन्तसम्म चाहिँ जुन चाहिँ डान्स गर्यो, त्यो चाहिँ डान्समा चाहिँ एकदमै जति उसले निभाउनु पर्ने थियो त्यो चाहिँ उसको पुरा पुरा गरेको छ है। तर पनि अरूहरूको हिसाबले चाहिँ, उसको कन्टेम्पोरेरी साथीहरूको हिसाबले चाहिँ उसले चाहिँ अलिकति अझै आफूलाई अझै अगाडि बकअप गर्नुपर्ने छ, है।
निखार्नुपर्ने।
निखार्नुपर्ने छ, किनभने अहिले पनि एकदमै मासुमियत छ डान्समा। हिजो जस्तो मासुमियत थियो, आज पनि त्यस्तै मासुमियत छ। तर हिजोकोमा चाहिँ अब गानासँग एकदमै सुटेबल भएको थियो, आज पनि एकदमै सुटेबल छ। तर हामीले जजमेन्ट गर्नुपर्दा चाहिँ उसँग अरू जो आएकोहरू छ उहाँसँग दाँच्नु पर्दाखेरि चाहिँ अलिकति अहिले चाहिँ उयो छ। त्यही कारणले चाहिँ एकछिनको लागि हामी स्ट्यान्ड बाईमा राख्छौँ ल तिमीलाई।
ओके।
हुन्छ, बुझ्नुभयो हजुरले?
सिल्भेस्टर सर।
एकैछिन राख्नुहुन्छ अरे सरले, अनि फेरि बोलाउनुहुन्छ अरे स्टेजमा भनेर भन्नुहुँदैछ हाम्रो सरले।
स्ट्यान्ड बाईमा।
र अब ग्रान्ड मास्टरतर्फ
ओके, ग्रान्ड मास्टर अशोक सर।
यहाँ हाम्रो जजेसहरूले त तिमीलाई त जुरुक्क काँधमा बोकेर खुर्र कुदाएर अलिक साइडमा राखिरहेछ है।
हजुर, हजुर।
हो, तिमीलाई भाग्नु दिएको छैन हो, तिमीलाई त्यहाँ राखिरहेछ। अब जजेसहरूले अब पछि के गर्छ, बा तान्ने हो कि ठेल्ने हो कि है, जजेसहरूकै हातमा छ। तिम्रो मासुमियत छ है, कति राम्रो वेशभूषा पनि एकदमै राम्रो छ है, कानको सुन उछुटेर तल झऱ्यो र पनि तिमीले नाचिरह्यौ, मलाई मन पर्यो। त्यो कन्फिडेन्स हुनुपर्छ त्यस्तै। ल, ओके।
ओके, दुर्वा सर।
नानी, अब तिमी अलिक कन्फिडेन्ससँगै नाच्यौ है, अब सानो भएर पनि होला, अलिक स्टिफ लाग्यो उसको डान्स अलिकति, अब जिउ खोलेर नाचेको जस्तो लागेन है। अब जजेसहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, ओके?
ओके।
ओके, केही छैन, हाम्रो नानीले राम्रो नाच्नु भएको छ, स्ट्यान्ड बाईमा हुनुहुन्छ, आउनु पनि सक्नुहुन्छ। त्यसैले गर्दा ठुलो thank you भनेर जाइदिनुहोस् न त। Thank you भनिदिनुहोस् न।
Thank you.
Wow, that's sweet.
Thank you very much. र पछि गएर बसिदिनुहोस्।
ओके, सबिनाजी।
हाम्रो यो एपिसोड सेकेन्ड डेको सेकेन्ड राउन्डको, सेकेन्ड डेको सेकेन्ड राउन्डको सेकेन्ड एपिसोडको यो अन्तिम नृत्य रहेको थियो, प्रस्तुत गर्नुभएको थियो हाम्रो कालिम्पोङको नानीले, एकदमै उत्कृष्ट भूमिका निभाउनु भएको थियो र पनि केही कतै खामी भएको कारण उहाँलाई स्ट्यान्ड बाईमा राखेको छ।
नृत्य।
पछि गएर हजुरले हेर्न सक्नुहुनेछ, नानी आउनुहुन्छ या बाहिरिनुहुन्छ। अल the best नै भन्न चाहन्छु हाम्रो नानीलाई। र अब यस एपिसोडबाट पनि हामी
बिदा लिनभन्दा अगाडि नमस्ते खरसाङले जुन चाहिँ यो डान्स 2023 च्याम्पियनसिप सिजन 1 प्रस्तुत गरेको छ, यसलाई हजुरहरूले खुबै रुचाइराख्नु भएको छ भन्ने हामीहरूले सोसियल मिडियामा हामीहरूले खबर पाइरहेका छौँ। त्यसको निम्ति सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै नमस्ते खरसाङको अन्य प्रस्तुतिहरू पनि हजुरहरूले हेर्न नचुकाउनुहोस्। हजुरहरूले नमस्ते खरसाङको सबै कार्यक्रमलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नु सक्नुहुनेछ भन्दै
अब हामी बिदा चाहन्छौँ। बिदा लिनुभन्दा अगाडि अघिल्लो कन्टेस्टेन्टहरू जो नेक्स्ट एपिसोडमा आउनुहुनेछ, उहाँहरूको नाम अघिबाटै म लिन चाहन्छु। नाम रहेको छ प्रयत्न थापा, राशि राई कालिम्पोङबाट, श्रेया रावत कालिम्पोङबाट, स्वस्तिका छेत्री कालिम्पोङबाट नै हुनुहुन्छ उहाँ, अश्विनी गुरुङ, माइरा थापा अनि मयङ्क कुमार सिंह। र यति भन्दै आजको यस एपिसोडबाट पनि म सबिना अनि
म दिव्यतम
बिदा चाहन्छौँ। हवस् त, हेर्दै गर्नुहोला। नमस्ते।